नमस्ते सरहरू म्यामहरू, स्वागत छ है। 6 गते साँझ 8 बजे फेरि हामी जोडिँदैछौँ। नमस्कार सरहरू म्यामहरू। आज नयाँ शीर्षक सुरु गर्ने सोचमा छु म, कक्षा कोठा व्यवस्थापन तथा शैक्षणिक योजना भन्ने शीर्षक। हिजो अस्ति अलिकति छुटेको कुरा पनि जोडौँ कि घटना वा मामला अध्ययन। ल नमस्कार है, नमस्कार नमस्कार, सन्ध्याकालीन नमस्कार, एकदम राम्रो साहित्यमा छ। ल विमल सरको साहित्यिक नमस्कारलाई म पनि साहित्यिक नमस्कार दिएँ है त। सन्ध्याकालीन नमस्कार, सबैको जय होस् हैन, जिन्दगी एकदम सुखी होस्, रमाइलो होस्, आनन्दले अगाडि चल्न पाऊँ। ल हामीले मामला अध्ययन अथवा घटना अध्ययनको थोरै अनुसन्धानको क्रममा चाहिँ आधारभूत अनुसन्धानको कुरा पनि गऱ्यौँ हामीले, जसलाई बेसिक रिसर्च भनिन्छ। त्यसपछि हामीले प्रायोगिक, यो ढोका प्रायोगिक अनुसन्धान अर्थात् अप्लाइड रिसर्चको कुरा पनि गऱ्यौँ हामीले। कार्यमूलक अनुसन्धान, त्यसलाई एक्सन रिसर्चको पनि कुरा गऱ्यौँ। कार्यमूलक जस्तै जस्तै मामला वा घटना अध्ययनसित सम्बन्धित कुरा दोहोऱ्याउन बाँकी थियो। पहिले हामीले प्रश्नोत्तरको सेसन सक्यौँ अनि नोटको सेसन सक्ने क्रममा चाहिँ मामला वा घटना अध्ययनसित सम्बन्धित कुराहरू हामीले गर्न बाँकी थियो। यो नदोहोऱ्याउँदा पनि हुन्छ, के छ अलिअलि दोहोऱ्याउँ त भन्नुहोस् त, नभए अगाडि सुरु गरौँ। कक्षा कोठा व्यवस्थापन तथा शैक्षिक योजना भन्नेमा, शैक्षणिक योजना भन्नेमा अगाडि बढौँ कि थोरै दोहोऱ्याउँ ल भन्नुहोस्। यहाँहरूकै इच्छा अनुसार म अगाडि बढ्छु हैन। केस स्टडीसित सम्बन्धित अलिकति कुरा थपौँ कि नयाँ शीर्षकमा जाउँ? आठौँ शीर्षकमा जाँदैछु म है। 11 12 मैले सकेँ, त्यसपछि 9 10 विजय सरले सक्नु भएको रहेछ, त्यसपछि 8 अनि 7 6 हुँदै म आउँछु, अनि फेरि आवश्यकता परे हामी फेरि दोहोऱ्याउँछौँ। ल भन्नुहोस् त। ल यस थपौँ सर, के भन्नुभएको छ भन्नाले कार्य के अरे घटना वा मामला अध्ययनलाई एकचोटि फेरि दोहोऱ्याउँ होइन त, फेरि एकचोटि दोहोऱ्याउँ है त, थोरै यसलाई दोहोऱ्याउँ। मामला वा घटना सित सम्बन्धित कुरा है त। यो प्रश्नोत्तरमा यहाँहरू सबैले सही सही जवाफ दिएर यो बुझिसक्नुभयो भन्ने कुरा प्रमाणित गरिसक्नु भएको छ। तैपनि एकचोटि न्यू स्टुडेन्ट हो सर म सुरुदेखि, हुन्छ हुन्छ सुरुदेखि पढौँ, केही छैन, एकदम ठिक छ। यो आठौँ परिच्छेद आज म सुरु गर्छु, यो यहाँको लागि सबैको लागि सुरु नै हुनेछ। त्यसपछि सातौँमा जाउँ, फेरि फर्केर हामी आउँछौँ मजाले, केही चिन्ता मान्नु पर्दैन है त। 2 दिन 3 दिन 2 दिन 3 दिनमा सबै च्याप्टरहरू सकिन्छ, त्यस कारणले यो सुरु नै हो भन्ने रूपमा लिनु होला है त। एकचोटि हामीले फेरि दोहोऱ्याउने हो। घटना वा मामला अध्ययनसित सम्बन्धित कुरा पनि यो दोहोरिएकै हो, आज हामी दोहोऱ्याउँदै नै छौँ। यो यहाँको लागि, यहाँ नयाँ आउनुभएको छ भने पनि यो यहाँले नयाँ रूपमा पनि यत्तिकै सिक्न सक्नुहुन्छ। यो केस स्टडी भन्ने कुरा चाहिँ फ्रेडरिक लिपे, कहीँ लिप्ले भनिएको छ, कहीँ लिपे भनिएको छ है त। है यो कसको कन्सेप्ट हो भन्दा फ्रेडरिक है लिपे है, यसलाई चाहिँ लिप्ले, लिपिएलएवाई, यो पनि कहीँ कहीँ भनेको पाइन्छ है। यसको समय कहिले हो त भन्दा 1929, 1929मा मामला वा घटना अध्ययन भन्ने विषयलाई चाहिँ फ्रेडरिक लिपेले यो शैक्षिक अनुसन्धानको निम्ति हैन, शैक्षिक अनुसन्धानभन्दा अगाडि सामाजिक विज्ञानमा यसको प्रयोग गरेका थिए है त। यो विषय हो। अनि यसले के काम गर्छ त, के अध्ययन गर्दछ त भन्दा एकजना व्यक्तिको विषयमा, एउटा पक्षको विषयमा अध्ययन गर्दछ। के के कस्तो खालको अध्ययन गर्दछ त यसले भन्दा यहाँहरूलाई थाहा छँदैछ, कुनै व्यक्ति हैन, कुनै व्यक्ति, कुनै एकजना व्यक्ति भनेको हो त्यो है, अनि कुनै एक घटना, कुनै एक व्यक्ति, कुनै एक घटना है, त्यस्तै कुनै एक सङ्गठन हैन, सङ्गठनमा धेरै मानिसहरू हुन्छन् तर त्यो सङ्गठनको सोलो डोलो विषयलाई चाहिँ एक सङ्गठन भन्ने रूपमा लिएको छ। त कुनै एउटा सङ्गठनको केस स्टडी गर्नु पर्यो भने यो मामला अध्ययनलाई अगाडि बढाइन्छ है त। कुनै एक सङ्गठन, यहाँ र भनिदिउँ, र कुनै एक कार्यक्रमको अध्ययन तथा अनुसन्धान गरी हैन, गरी कारण पत्ता लगाउने, यो खालको अनुसन्धान। यसले कारण पत्ता लगाउँछ, समाधान पनि गर्न सक्छ, कहिलेकाहीँ कारण मात्रै पत्ता लगाएर छोड्न सक्छ। एकचोटि मैले यहाँहरूलाई सुरुमै भनि पनि सकेको छु, यो मूलतः मेडिकल क्षेत्रमा हैन, कुनै एकजना मान्छे कुनै किसिमको रोगबाट ग्रस्त छ, ऊ निको भइसकेको छ, तर फेरि 15 दिन पछाडि 20 दिन पछाडि फेरि दोहोरिन्छ, फेरि मेडिकल ट्रिटमेन्ट हुन्छ, फेरि दोहोरिन्छ, फेरि ट्रिटमेन्ट हुन्छ, फेरि दोहोरिन्छ भनिसकेपछि डक्टरहरूले त्यसको केस स्टडी गर्नुपर्ने हुन्छ, उसको इतिहासलाई केलाउनु पर्ने हुन्छ हैन, पुराना कुराहरू के कस्तो छ, उसको खानपानको स्तर के थियो, खानपानको संस्कार के कस्तो छ, पारिवारिक रूपमा ऊ कस्तो खालको पृष्ठभूमिबाट आएको, किन यस्तो यो रोग दोहोरिरहँदो रहेछ त भन्ने विषयमा केस स्टडी गर्छन् हैन। अनि एउटा अर्को प्रसङ्ग पनि यहाँहरूको अगाडि मैले भनेको थिएँ, कुनै मेडिकल कलेजको क्यान्टिनमा गएर यहाँहरू बस्नुभयो भने त्यहाँ मेडिकल पढ्ने विद्यार्थीहरूको मुखबाट ज्यादै सुन्नुहुन्छ यहाँहरूले हैन। विद्यार्थी केस स्टडी मैले यस्तो गरेको थिएँ, यस्तो गरेको थिएँ, केस फला त्यसको केस स्टडी हेर्दा चाहिँ त्यस्तो लाग्यो, त्यस्तो भयो। अनि ठुला ठुला डक्टरहरूले पनि केस स्टडी मैले गर्न लगाएको थिएँ भन्ने हुन्छ हैन। कार्यमूलक अनुसन्धानमा चाहिँ मूलत आफै पेसाकर्मी सक्रिय भएर अनुसन्धान गरिन्छ है, आफ्नै कमी कमजोरीहरू सुधार्नको निम्ति काम गरिन्छ भने यो घटना वा मामला अथवा केस स्टडी, केसको रिसर्च भनेको के हुन्छ त, कुनै विशेषज्ञलाई लगाएर उसको इतिहासदेखिको अनुसन्धान गर्दै आइन्छ। भनेपछि यसको अर्को विशेषता के भयो त सरहरू म्यामहरू हैन, यसले हैन इतिहास भन्ने शब्द अलि ठुलो लाग्यो भने विगत भनौँ न हैन, विगतको विशेष अध्ययन गर्दछ। यसमा पनि पत्ता लगाउने गर्दछ भनौँ न हैन, किन अपूर्ण वाक्य राख्नु छ र हैन। इतिहास वा विगतको विशेष अध्ययन गर्ने गर्दछ। 1929 बुक हैन, ल किन बुकमा केही फरक छ र? मैले 1900 भने के हो, त्यो झुक्किए कि 1800 नै हो है। ए ल यो गल्ती भएछ, एकदम एकदम धन्यवाद है। 1800 हो यो, 1829 हो, मैले 1929 लेखेको छु है, अलिकति झुक्किएछ ल। 1800 मनमा थियो, ए 1800 फेरि रोक्नुहोस् है त, 1800 है त, झुक्किएछ ल, धन्यवाद छ सर। यो भनेको चाहिँ सन् हो है, विक्रम सम्वत होइन, सन् सन् ठिक छ। यो एकदम जाँचमा आउने खालको विषय नै हो।
यसलाई दोहोऱ्याउनु भयो, मैले 1900 लेखेको छु, 1800 नै थियो है त। धन्यवाद छ, एकदम करेक्सन गराइदिनु हुने बिना म्याडमलाई धेरै धेरै धन्यवाद छ है त। मनमा 1800 दिमा र लेख्दा चाहिँ मैले 1900 लेखेको छु, धन्यवाद छ। ल, अनि फ्रेडरिक लिपे हैन अथवा लिप्ले, यो दुईटामा जे पनि आउन सक्छ, दुइटै शब्दहरू चलन चल्तीमा छन्, यो नझुक्किनु होला हैन। स्थापना गर्ने व्यक्ति प्रवर्तक भनिन्छ कि प्रवर्तक हैन, के भनिन्छ त? प्रवर्तक। यहाँहरूलाई प्रवर्तक को हुन् भनेर सोध्यो भने पनि यो कुरा यहाँहरूले भन्नुपर्ने हुन्छ है त। ल, अध्ययन गर्दछ। ल, अरू कुराहरू त यहाँहरूलाई थाहा छँदैछ, एक दुईवटा कुराहरू ल्याउन सक्नुभयो भने अनि अगाडि बढ्न सकिन्छ। ल भन्नुहोस् त सर मेरो, हेरौँ च्याट बक्समा के लेख्नुहोस् त, नभए म त लेखिदिइहाल्छु नै होइन, छँदैछ केही छैन होइन। ल, यसलाई सम्झिनुहोस् त एकचोटि, हामीले छलफल गर्दा के भनेका थियौँ होइन। ल है त, एउटा म लेखिदिन्छु, यसको अथवा यस अनुसन्धानको निष्कर्षलाई तत्कालै प्रयोग गर्न सकिन्छ हैन। ल, के आएको छ नयाँ, आउनु भएको छैन हैन। यसलाई सामान्यीकरण गर्न सकिँदैन, तर सिद्धान्त निर्माण गर्नका निम्ति अनुभवका रूपमा, त्यो अनुभव भनेको के त? त्यस क्षेत्रको, त्यस क्षेत्रको त्यस्तो खालको केसको भन्न खोजेको, त्यस हैन क्षेत्रको निम्ति अनुभवका रूपमा सहयोग लिन सकिन्छ, सहयोगी मान्न सकिन्छ, सहयोगी अनुसन्धान हैन मान्न सकिन्छ हैन। ठिक छ, नयाँमा जाउँ अथवा अगाडि बढौँ है त। ठिकै छ, यसैलाई माथि गरौँ, सहयोगी मान्न सकिन्छ हैन। मूलत कार्यमूलक अनुसन्धानसित सम्बन्धित कुरा पनि आउन सक्छ। कार्यमूलक अनुसन्धान र घटना वा मामला अध्ययनमा के फरक छ त भन्ने पनि आउन सक्छ। सजिलो छ, यहाँहरूलाई याद छँदैछ है त। एकदम बिस्तारै समाधानका उपाय बिस्तारै पढाउँदैछु है म, बिस्तारै। यो दोस्रोचोटि एक किसिमले दोहोरिसकेको हुनाले यसलाई अलिकति छिटो गरे जस्तो भयो कि है। यसलाई यो नोट यहाँसित रहँदै रहन्छ, स्क्रिनसट लिँदा पनि भयो। यो लाइभ नोटको रूपमा यहाँहरू पम्पाजमा जोइन भइसकेपछि यहाँले यो नोट देखिराख्न पाउनुहुन्छ, भिडियोको रूपमा यो रहिरहन्छ, हेरिराख्न पाउनुहुन्छ है, मजाले बुझ्न सक्नुहुन्छ। अलि मैले त ढिलो नै गरेँ जस्तो कतिपय साथीहरूले सर अलि छिटो भन्ने कुरा पनि गर्नुहुन्छ। त्यस कारणले शिक्षकलाई एउटा के हुन्छ भने कसैले अलि छिटै पढाइदिए हुन्थ्यो होला, सहजीकरण गरिदिए हुन्थ्यो होला भन्नुहुन्छ, कसैले अलि छिटो भयो भन्नुहुन्छ। ठिक छ, यसलाई सहज रूपमा ल्याउँ। ल, कार्यमूलक अनुसन्धान र मामला अध्ययनको विषयमा छोटो एउटा सानो अनि फरक जाँचमा सोधिराख्ने खालको फरक के हो त? कार्यमूलक अनुसन्धान आफ्नै कमी कमजोरी सुधार्नको निम्ति गरिन्छ र आफैले गरिन्छ भने घटना वा मामला अध्ययन चाहिँ विशेषज्ञद्वारा गराइन्छ। त्यति फरक छ र अरूको निम्ति हैन, अरूको समस्या समाधानको निम्ति दोस्रो व्यक्तिको समस्या समाधानको निम्ति यसको प्रयोग गरिन्छ। त्यस कारणले यो कुरा चाहिँ यसको विशेष रूपमा यसलाई चाहिँ यहाँहरूले नोट गर्नै पर्छ है त। यसलाई तुलना गर्नको लागि तुलना गर्ने विषय हो भन्ने रूपमा यहाँहरूले लिनु पर्यो र यो जाँचमा पनि सोध्न सक्छ भन्ने रूपमा यसलाई टिपौँ, किनभने यो चाहिँ सजिलो भए पनि महत्त्वपूर्ण छ। यहाँहरूले बुझिसक्नु भएको छ, तैपनि है म अगाडि बढ्छु है त। ठिक छ, नयाँ हुने सरहरू म्यामहरू कति पनि चिन्ता नमान्नु होला। यी नोटहरू हाम्रो लाइभ यहाँ हाम्रो रेकर्डमा छँदैछन्। यहाँहरू पम्पाजमा जोइन भइसकेपछि सबै नोटहरू, सबै भिडियोहरू, लाइभ भिडियोहरू हैन यहाँहरूले प्राप्त गर्नुहुनेछ है त। रेकर्डेड भिडियो भनौँ न, रेकर्डेड भिडियोहरू यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। यसरी म बोल्दै गरेको भिडियो पनि योभन्दा अगाडि मैले के के सहजीकरण गरेँ यहाँहरूलाई, ती भिडियोहरू पनि यहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ। हामी मजाले फेरि पनि दोहोऱ्याइ तेह्रैकन पढ्न सक्छौँ। म यो क्लास 8 देखि 9 बजीसम्मको क्लास चाहिँ यहाँहरूको जाँच हुँदासम्म म छोड्नेवाला छैन है। मजाले मैले सहजीकरण गरिसकेका सरहरू म्यामहरू चाहिँ सबैले लाइसेन्समा नाम निकाल्नुभयो होइन, माविमा निमाविमा नाम निकाल्नुभयो, आयो, सबै उत्तीर्ण हुनुभयो भन्ने केही म सुन्न चाहन्छु। मेरो भित्रैदेखिको सद्भाव यहाँहरूसित, शुभकामना यहाँहरूसित छँदैछ। यत्तिकै म बिचमा छोडेर जान्न, यहाँहरूसित निरन्तर सधैँ यो 8 देखि 9 सम्मको समय सधैँ म यहाँहरूसित रहने नै छु है त। ल धन्यवाद। यो अब कार्यमूलक अनुसन्धान र घटना मामला अध्ययन, घटना वा मामला अध्ययनको बिचमा के फरक छ त भन्ने कुरा सजिलै भए पनि दोहोऱ्याइहालौँ हैन। कार्यमूलक अनुसन्धान पेसाकर्मी, यसो गरौँ, पेसाकर्मीको अर्थ के त हैन, शैक्षिक सुधारको निम्ति के त शिक्षक हैन, पेसाकर्मी अर्थात् शैक्षणिक दृष्टिकोणबाट के त शिक्षक। कार्यमूलक अनुसन्धान पेसाकर्मी अथवा शिक्षक, शिक्षक शिक्षिका भनौँ हैन, किनभने सधैँ हुन त शिक्षक भनिसकेपछि शिक्षिका भन्ने शब्द स्वतः बुझिन्छ, तैपनि अलि नयाँपन हैन पनि आओस् न हैन। शिक्षक शिक्षिकाले आफ्नै कार्यशैली वा शिक्षण अभ्यासको सुधारका निम्ति प्रयोग गर्ने विषय हो भने के त मामला वा घटना अध्ययन भनौँ वा अनुसन्धान भनौँ, के हो त मामला वा घटना अध्ययन दोस्रो व्यक्तिका निम्ति हैन प्रयोग गरिने अनुसन्धान हो है। कसैले के लेख्नु भएको छ कि है? ल ठिक छ, एकदम नयाँ हुने ममिता है, ठिक छ, ममिता कार्की म्याडम एकदम स्वागत छ। नयाँ हुनुहुन्छ भने पनि सबै कोर्स कभर हुन्छ र यहाँ पम्पाजमा जोइन भइसकेपछि सबै रेकर्डेड भिडियोहरू यहाँले प्राप्त गर्नुहुनेछ। अनि हामी पम्पाजका सदस्यहरू यहाँहरूकै सेवामा छँदैछौँ, जुनसुकै बेला के गर्ने होला कसो गर्ने होला भनेर यहाँहरूले सोध्न पनि सक्नुहुन्छ। कसरी पछि गएर अलि धेरै क्लास पनि लिन सक्छौँ, 2 घन्टाको क्लास पनि यसलाई बनाउन सकिन्छ है। सरहरू म्यामहरू कति पनि चिन्ता नलिनु होला, यहाँहरू जसरी पनि उत्तीर्ण हुनुहुनेछ है। ल ल धन्यवाद है त। ए आज फर्स्ट क्लास हो, ल ठिक छ। यो तैपनि आज यहाँहरूको फर्स्ट क्लास भए पनि जस्तै यहाँ मैले एक दुईवटा बुँदाहरूको विषयमा यहाँसित कुरा गरेँ। केस स्टडी भन्ने शब्द यहाँहरूले सुन्नुभएको छ, पक्कै पनि नसुनेको कोही पनि हुनुहुन्न, शिक्षक हुनुहुन्छ। त्यसैलाई घटना वा मामला अध्ययन भनिन्छ, एउटा त्यो। अर्को कार्यमूलक अनुसन्धान भनेको चाहिँ एक्सन रिसर्च भन्ने हो। त्यो एक्सन रिसर्च शिक्षकले आफ्नै कमी कमजोरी सुधार्नको लागि गर्ने विषय हो भने यो केस स्टडी भनेको शिक्षकको केस स्टडी होइन, विद्यार्थी वा अन्य व्यक्तिको आफ्नो आफैले गर्ने अध्ययन होइन भन्ने कुरा त बुझ्नुभयो नि। आज नयाँ आउने सरहरूले म्यामहरूले पनि एउटा वा दुईटा प्रश्नको उत्तर मजाले के दिन सक्नुहुन्छ भने कार्यमूलक अनुसन्धान भनेको आफ्नै निम्ति गरिने अनुसन्धान रहेछ। हेर्नुहोस् है, जुनसुकै किसिमले घुमाएर प्रश्न गरियो, प्रश्न आयो भने पनि यो यहाँहरूले बुझ्न सक्नुहुन्छ। केस स्टडी वा मामला वा घटना अध्ययन भनेको चाहिँ अर्काको निम्ति गरिने अध्ययन रहेछ भन्ने यहाँहरूलाई छर्लङ्ग भयो नि त। यति भयो। यही भनाइबाट यो कार्यमूलक र घटना अध्ययनको यो ज्ञानबाट हामी सुरु गरौँ। केही चिन्ता नगर्नुहोस्, म नयाँ छु, बुझ्दिनँ कि छुट्छु कि भन्ने यहाँले ठान्नु पर्दैन है। पुराना भिडियोहरू पनि यहाँले हेर्न पाउनुहुनेछ मजाले, र त्यसका साथसाथै फेरि यो दोहोऱ्याएर जाने हो। अलि पछि चाहिँ दुई पिरियडमा लगातार पनि लिन्छु है। यो 8 देखि लिएर 10 सम्म पनि हुनसक्छ, 7 देखि लिएर 9 सम्म पनि हुनसक्छ, केही फरक पर्दैन, यहाँहरूको सेवामा म हाजिर छु है। यो लाइसेन्सको क्लास हो, यो चाहिँ लाइसेन्सको क्लास हो है। निम्न माध्यमिक र माध्यमिक तहको निम्ति यो चाहिँ लाइसेन्सको कक्षा हो। यो के छ, फरक छ कि के कसो छ भन्नु पर्दैन। जहाँ जहाँ अन्तर हुन्छ त्यो कुरा पनि म भन्छु, अन्तर हुने कुरै छैन। माध्यमिक लेभलको र निम्न माध्यमिक लेभलको त्यत्रो फरक छैन है त, केही पनि फरक छैन। ल ल अगाडि बढौँ। अझ मूलत माध्यमिक तहको विषयवस्तुलाई लिएर कुरा गरिसकेपछि निम्न माध्यमिक स्वतः समेटिन्छ। निम्न माध्यमिकलाई मात्रै फोकस गरियो भने माध्यमिक तहका अलिक गहिरा कुराहरू छुट्न सक्छन्, तर माध्यमिक तहलाई मध्यनजर गरेर अगाडि बढ्दा चाहिँ निम्न माध्यमिक स्वतः समेटिन्छ। त्यस कारणले यहाँहरू यस विषयमा स्पष्ट रहनुहोला है, क्लियर रहनुहोला। ल अरू कुनै मामला अध्ययनको कुनै एउटा विशेषता भन्नुहोस् त, विशेषता भन्नुहोस् त। सर नमस्कार भन्नुभएको छ सुदन कटुवाल सरले, नमस्कार छ है, नमस्कार सर भन्नुभएको छ। पुण्य सरले है नमस्कार छ, एकदम नमस्कार। पुनम चन्दले नमस्कार भन्नुभएको छ, नमस्कार धेरै। राम कुमार पुलामी सरले पनि नमस्कार भन्नुभएको छ, धेरै धेरै नमस्कार छ है त। स्वागतम, धेरै धेरै स्वागतम। हामी मजाले बुझ्दै अगाडि बढ्छौँ, छलफल गर्दै अगाडि बढ्छौँ है त। यो चाहिँ कसैलाई अलि ढिलो जस्तो हुने, कसैलाई अलि छिटो जस्तो हुने हुनसक्छ। मूलत हाम्रो उद्देश्य भनेको के हो त, सहजीकरण गर्दै यहाँहरूलाई स्पष्ट हुने काम होइन। मैले त्यसरी सहजीकरण गर्नुपर्छ, यहाँहरूले पनि बुझ्न कोसिस गर्नुपर्छ, प्रश्न गर्न सकिन्छ है त। यसरी अगाडि बढौँ। ल अरू एक दुईवटा विशेषताहरू लेख्न सक्छौँ नि हामीले होइन। यसले के गर्छ त भने नि, मूलत अर्को यसको विशेषता हुन्छ स्थापित सिद्धान्तको हैन। यसले सिद्धान्त बनाउने होइन, तर स्थापित सिद्धान्तको परीक्षण गर्दछ, स्थापित सिद्धान्तको परीक्षण गर्दछ। माध्यमिक र निम्न माध्यमिक तहको क्लास सँगै, हजुर एकदम एकदम हो, सँगै हुन्छ, सँगै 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 है, सँगै हुन्छ। यही नै हो माध्यमिक र निम्न माध्यमिक तहको कक्षा, यही नै हो। हजुरहरू चाहिँ यसैमा जोइन हुनुहोला, जोडिनु होला, कुनै पनि फरक पर्ने छैन है त। ल नमस्कार। त्यसै ल अरू कुनै शिक्षक शीर्षक खोज्न सक्नुहुन्छ यहाँहरूले, भन्नुहोस् त, याद होला यहाँहरूलाई है। यो अध्ययन दुई किसिमको हुन्छ, ढाँचाको आधारमा भनिएको छ हैन। परिमाणात्मक भनेको क्वान्टिटेटिभ र गुणात्मक भनेको क्वालिटेटिभ। ती दुईवटा मध्ये कुन अन्तर्गत पर्दछ त केस स्टडी? ल भन्नुहोस् त सरहरू, यस्तो प्रश्न आउन सक्छ नि त हैन। यो गुणात्मक अध्ययन हो, यो परिमाणात्मक अध्ययन हो, यो कार्यमूलक अध्ययन हो, यो आधारभूत अध्ययन हो भनेकोमा कुनमा यहाँले चाहिँ रेजा लगाउनुहुन्छ त? ल भन्नुहोस् त, ल कुनमा रेजा लगाउनुहुन्छ त भन्नुहोस् त। यो केस स्टडी अथवा मामला अध्ययन भनेको चाहिँ के अन्तर्गत पर्दछ सरहरू म्यामहरू? ल भन्नुहोस्, गुणात्मक कि परिमाणात्मक? ल भन्नुहोस् त, भनिहाल्नुहुन्छ होला।
ल भन्नुहोस् त सरहरू म्यामहरू, आएको छैन कसैको पनि उत्तर? बास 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 है त, गुणात्मक हो। यो के हो त? धन्यवाद सर। गुणात्मक है अध्ययन हो हैन। यसमा क्वान्टिटीको कुरा हुँदैन। क्वान्टिटी अथवा परिमाणात्मक भनेको कति भन्ने प्रश्न हुन्छ। कतिजना, कुन कुन विषय, कहाँ कहाँ, कहिले कहिले भन्ने विषय हुन्छ है। क्वालिटेटिभमा है, जसलाई परिमाणात्मक भनिन्छ। यो पनि उत्तरको रूपमा यहाँले जान्न सक्नुहुन्छ, प्रश्न आयो भने लेख्न सक्नुहुन्छ। कहिले, कहाँ कहाँ हैन, कति, कतिजना, कुन कुन, कुन कुन वस्तु भन्ने कुरासित सम्बन्धित परिमाणात्मक हुन्छ भने किन, कसरी, के का लागि, कुन किसिमले, कहाँ हैन, कुन गहिराईसम्म भन्ने जस्तो विषय चाहिँ परिमाणात्मक नभएर गुणात्मक हुन्छ, जसलाई क्वालिटेटिभ रिसर्च भनिन्छ। यो केस स्टडी पनि क्वालिटेटिभ हो, बुझ्नुभयो त? कार्यमूलक अनुसन्धान पनि क्वालिटेटिभ हो। त्यसपछि आधारभूत अनुसन्धान पनि के हो त? क्वालिटेटिभ हो, मूलतः क्वालिटेटिभ। आधारभूत अनुसन्धान कहिलेकाहीँ क्वान्टिटेटिभ पनि हुनसक्छ। धेरै लामो समयसम्मको कुनै एउटा डाटा निकाल्नु पर्यो भने हैन, त्यो गाह्रो कुरा, अनुसन्धान नै गर्नुपर्ने हुन्छ। अनि यति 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 सयवटा, यति हजारवटा भन्नुपर्ने ठाउँमा त आधारभूत अनुसन्धान पनि के हुनसक्छ त? परिमाणात्मक हुनसक्छ, तर क्वालिटेटिभ बढी हुने सम्भावना हुन्छ। गुणात्मक किन, कसरी, कसरी भयो त्यस्तो हैन, कुन कुन किसिमले भयो, के हुनुपर्थ्यो, के भयो भन्ने विश्लेषणात्मक कुराहरू हैन, समीक्षात्मक कुराहरू, गहिराईका कुराहरू है। ल, लेख्न समय लाग्छ सर, ल ठिक छ। गुणात्मक अध्ययन हो यो। चुडामणि सरले के भन्नुभएको? लेख्न समय लाग्छ सर भन्नुभएको छ। कि ती कुराहरू यहाँले बुझ्नु भएकै छ, अगाडिदेखि मैले सहजीकरण गरेकै छु। अब यो शीर्षकलाई छोडेर है, मूलतः हामीले यो 12औं च्याप्टरका सबै शीर्षकहरू हामीले कभर गऱ्यौँ है। अब हामी 12 सकिएको छ हैन, 12 भन्दा तल 13, 14 भनेको यो शिक्षासित सम्बन्धित, एजुकेसनसित सम्बन्धित होइन, त्यो चाहिँ अरू सरहरूले पढाइरहनु भएकै छ। म शिक्षामा बढी केन्द्रित छु। अनि 9, 10, 11, 12 कम्प्लिट भइसकेको छ अहिलेसम्म। फेरि यहाँहरूलाई मैले भने यो रेकर्डेड भिडियोको रूपमा यहाँहरू समक्ष आउने नै छ। यहाँहरूले एडमिसन गरिसकेपछि त्यो यहाँहरूलाई फाइदा हुने नै छ, यहाँहरूले त्यो प्राप्त गर्नुहुने नै छ। त्यो यहाँहरूकै लागि हो, कसको लागि हो त्यो होइन। अनि अब म अब च्याप्टर 8 सुरु गर्छु, फेरि 7मा जान्छु, फेरि 6मा आउँछु, यसरी हामी अगाडि बढ्छौँ। पछाडिबाट हामी अगाडि आउँदैछौँ है, त्यसरी नै अगाडि बढ्न सजिलो हुन्छ जस्तो लाग्छ है त। मामला अध्ययन र घटना अध्ययन एउटै हो। ल, कति राम्रो प्रश्न गर्नुभएको छ है त। कसले भन्नुभएको छ त? सुनिता सिंह म्याडमले भन्नुभएको छ हामीहरू पढेको छैनौँ। ल ठिक छ, ठिक छ, ठिक छ। यति त हो नि, 3-4वटा शीर्षकहरू पढाइ भइसकेको छ। अब सबैको निम्ति नयाँ शीर्षक सुरु हुन्छ, अनि फेरि त्यो दोहोरिएर आउँदा चाहिँ सम्पूर्ण शीर्षकहरू कभर हुनेछन्। र जस जसले पढ्नु भएको छैन यो रेकर्डेड भिडियो यहाँहरूले पाउनुहुनेछ। पढेकाहरूले, अहिले पढ्दै गर्नुभएको, जसको छुटेको छैन उहाँहरूले पनि पाउनुहुनेछ। जसले होइन पढिरहनु भएको छ र जसले पढिरहनु भएको छ, जसको छुटेको छ, सबैले यो रेकर्डेड भिडियो पाउनुहुनेछ। ल अब हामी यसरी बढ्छौँ, 8मा जान्छौँ। नयाँ हुनुहुन्छ र त पढाउनु मजा छ होइन त, त्यही नै हो है। त्यस कारणले हामी अब अगाडि बढ्छौँ है त। केमा जान्छौँ त? नयाँ शीर्षकमा जान्छौँ है, कक्षा कोठा व्यवस्थापन तथा शैक्षणिक योजना भन्ने शीर्षकमा है त। कक्षा कोठा व्यवस्थापन तथा शैक्षणिक योजना है त। यो च्याप्टर कुन हो त? यो अध्याय भनौँ अथवा च्याप्टर भनौँ, यो 8 हो है। यो 8 नम्बर यो च्याप्टर हो, कक्षा कोठा व्यवस्थापन तथा शैक्षणिक योजना भन्ने शीर्षकमा हामी छौँ। ल ओके भन्नुभएको छ अब हामी नयाँ शीर्षकमा जाँदैछौँ है त। ल, यो चाहिँ यो मूलतः यहाँहरूले बुझ्नुपर्ने कुरा के छ भने व्यवस्थापन भनेको के हो त? व्यवस्थापन भन्ने शब्द चाहिँ शिक्षामा नआउँदै हैन, यो व्यवस्थापनको क्षेत्रमा सुरुदेखि नै है, पहिलेदेखि नै आइसकेको शब्द हो। यो व्यवस्थापन अर्थात् म्यानेजमेन्ट भन्ने शब्द चाहिँ धेरै अगाडिदेखि नै प्रयोगमा आएको शब्द हो र मूलतः शैक्षिक क्षेत्रमा यो कहिलेदेखि स्थापित भयो त? मूलतः भन्दा 1960 देखि र त्योभन्दा अगाडि व्यवस्थापन भन्ने शब्दलाई बढी प्रयोग गर्ने एउटा चाहिँ एक्रोनिम भन्ने एउटा बनेको छ, पोस्ट कर्भ भन्ने शब्द है त। अलिकति यहाँहरू कन्फ्युजनमा हुनुभयो कि यो चाहिँ 1960 देखि प्रारम्भ के त? प्रारम्भ शिक्षाका क्षेत्रमा 1960 देखि है, शिक्षाका क्षेत्रमा है के भनेर आयो त भन्दा शैक्षिक व्यवस्थापन भन्ने यो विधाका रूपमा प्रयोग भएको हो। ल, यो चाहिँ है त। अब यहाँहरूलाई प्रश्न आउँदा यो शैक्षिक व्यवस्थापन अर्थात् शैक्षणिक योजना भन्ने पाठ अन्तर्गत यहाँहरूलाई प्रश्नमा के आउन सक्छ त भन्दा शैक्षिक व्यवस्थापन एउटा विधाका रूपमा कहिलेदेखि प्रारम्भ भएको हो भन्ने प्रश्न आउन सक्छ। त्यसको उत्तर के हो त हैन, सन् हो है। यो सबै सनहरू हुन्छन्, किनभने पश्चिमबाट आएका हैन शिक्षाविदहरूको कुरा, पूर्वबाट आएका त्यति शिक्षाविदहरूको विषयमा हामी पढ्दैनौँ एजुकेसनमा, शिक्षामा विशेष गरी पश्चिमबाट अथवा युरोप अमेरिकाकै विशेषज्ञहरूको थ्योरी प्रयोग भइरहेको छ। यहाँ आफ्नो अनुभव, अध्ययन, उनीहरूको अनुसन्धानलाई नै अहिले हामीले एक किसिमले चाहिँ मानकका रूपमा प्रयोग गरिरहेका छौँ सरहरू म्यामहरू। यहाँहरूलाई त्यो चाहिँ के छ त थाहा छँदैछ। र यसको चाहिँ सर्वप्रथम सुरुमा चाहिँ अझ योभन्दा अगाडि जब यो शैक्षिक क्षेत्रमा प्रयोग हुन थाले एउटा विधाका रूपमा, त्योभन्दा अगाडि पनि त्यसको प्रयोग भएको हुनु पर्यो नि त, त्यसको अगाडि पनि यसको प्रयोग हुनु पर्यो। भनेपछि एकजना लुथर गुलिक भन्ने है त, लुथर गुलिक भन्ने एकजना वैज्ञानिकले एक किसिमले भन्ने हो भने है, अझ उनी फ्र्याङ्कलिन रुजवेल्टका प्रशासनिक सल्लाहकार थिए, व्यवस्थापकीय सल्लाहकार भनौँ, प्रशासनिक सल्लाहकार थिए। जन्म त उनको जापानमा भएको थियो, तर उनी अमेरिकामा उनी हैन जीवनभरि नै उनले त्यहीँ बिताए है। लुथर गुलिक भन्ने, लुथर गुलिक है त, लुथर गुलिक यसरी नेपालीमा यसरी लेख्न सक्छौँ यसलाई, अङ्ग्रेजीमा के त लुथर गुलिक भन्नेले 1937मा है एउटा हैन एब्रिभिएसन हैन, एब्रिभिएसन भन्ने शब्दलाई एक्रोनिम पनि भनिन्छ है सरहरू म्यामहरू, हैन त। एक्रोनिमको प्रयोग गरे, एक्रोनिमको प्रयोग गरे के को सम्बन्धमा प्रयोग गरे हैन, व्यवस्थापनका सम्बन्धमा। लुथर गुलिकले हैन व्यवस्थापन है प्रक्रियाका सम्बन्धमा भनौँ, यहाँ अलिकति यहाँ प्रक्रियाका सम्बन्धमा एउटा एक्रोनिम प्रयोग गरेका छन्। त्यो के हो त? त्यो के हो त्यो एक्रोनिम के हो त भन्दा त्यसले व्यवस्थापन भन्ने समग्र पक्षलाई व्याख्या गर्छ। के हो त व्यवस्थापन भनेको, के हो त म्यानेजमेन्ट भनेको, त्यो समग्र पक्षलाई त्यसले व्याख्या गर्छ। मैले त्यो ल्याउन खोजेको कुरा के हो भने नि, यो शैक्षिक व्यवस्थापन, कक्षा कोठा व्यवस्थापन र शैक्षिक योजना भन्ने शीर्षकसित सम्बन्धित विषयलाई अलि भित्र गएर, गहिराइमा गएर यो एक्रोनिमलाई हैन हामीले बुझ्न सक्यौँ भने सजिलो हुन्छ। त्यस कारणले मैले यो ल्याउन खोजेको। त्यो के हो त भन्दा POSD हैन CORB, post curve भनिन्छ यसलाई, पोस्ट कर्भ है। यो पोस्ट कर्भलाई हामीले व्याख्या गऱ्यौँ भने समग्र व्यवस्थापन भनेको के हो भन्ने यसले स्पष्ट पार्छ। त्यसपछि हामी कक्षा कोठा व्यवस्थापनमा पनि यही सिद्धान्तलाई हैन, उनले जुन एक्रोनिम निर्माण गरे, यो व्यवस्थापनको प्रक्रिया यस्तो हुन्छ है, यहाँदेखि प्लानिङदेखि सुरु हुन्छ अनि बजेटिङसम्म यसरी आउँछ है भन्ने जुन उनले एक किसिमको मान्यतालाई अगाडि सारे, एउटा एक्रोनिमलाई अगाडि सारे, त्यही अनुसार हामीले कक्षा कोठा व्यवस्थापनलाई पनि बुझ्न सक्छौँ। अनि मूलत शैक्षिक व्यवस्थापन भनेको के रहेछ त, यही एक्रोनिम अनुसार हामीले व्याख्या गर्नु सजिलो हुन्छ। त्यस कारणले मैले यो यस विषयमा चर्चा गर्न सुरु गरेको हुँ। यो नभइकन हुँदै हुन्न भन्ने कुरा चाहिँ होइन, सजिलोको लागि, यहाँहरूलाई सहजीकरणको लागि सजिलो होस् भन्ने है त। ल, के हो त पोस्ट कर्भ भनेको? POSD CO है RB है, देख्दै हुनुहुन्छ होला। यसबाट हामीले के हो त व्यवस्थापन भन्ने कुरा बुझ्छौँ। व्यवस्थापन के हो भन्ने कुरा बुझ्ने बित्तिकै शैक्षिक व्यवस्थापन के हो भन्ने बुझ्छौँ। शैक्षिक व्यवस्थापन भन्ने बित्तिकै कक्षा कोठा व्यवस्थापन भन्ने के हो भन्ने बुझ्छौँ र यस शीर्षकसित सम्बन्धित आउने सबै जसो प्रश्नको मजाले उत्तर दिन सक्छौँ है त। पी भनेको के हो त? प्लानिङ। के हो त यो? योजना होइन त, योजना। यो के हो त? म्यानेजमेन्टको लागि सबभन्दा अगाडि कुनै पनि कुराको व्यवस्थापनको लागि यहाँ कुनै संस्था खोल्दै हुनुहुन्छ भने सबभन्दा पहिला यहाँलाई के चाहिन्छ त? योजना। यसको विषयमा अरू पनि भनौँला, तर सुरुमा के चाहिन्छ त? योजना चाहिन्छ है, प्लानिङ चाहिन्छ। अब अर्को के त? त्यसपछि के चाहिन्छ त? अर्गनाइजेसन। अर्गनाइजेसनको लेभलमा पुगिन्छ। एउटा संस्था खोल्नु पर्यो हैन, संस्थालाई व्यवस्थित गर्नु पर्यो भन्ने कुरा आउँछ। अर्गनाइजिङ हैन त। यो के हो त? यो के हो त? सङ्गठन हैन, सङ्गठन भयो हैन त। अनि एस भनेको के त? एस भनेको स्टाफिङ हैन, जनशक्ति है, जनशक्ति, यसलाई काटौँ, जनशक्ति व्यवस्थापन हैन। कतिपय अर्थमा यो स्टाफिङ भनेको के त? जनशक्तिलाई भर्ना गर्ने भन्ने अर्थमा पनि रिक्रुट गर्ने भनौँ न, रिक्रुट गर्ने भन्ने कुरा लिन सकिन्छ। कुनै पनि अर्गनाइजेसन चलाउनको लागि त्यहाँ जनशक्ति चाहियो, कर्मचारीहरू चाहियो, विद्यालय हो भने शिक्षकहरू चाहियो, अनि कर्मचारी पनि चाहियो। त्यो खालको स्टाफिङ भनेको त्यो है। एक किसिमको के रहेछ त म्यानेजमेन्ट भन्ने चाहिँ छर्लङ्ग बुझ्न सकिने खालको है नि त। अनि डी भनेको के त? डाइरेक्टिङ हैन। यो के त? निर्देशन। यो के त? त्यसपछि के हुनु पर्यो त? निर्देशन हुनु पर्यो भन्ने कुरा है त। त्यसपछि यो के त? कोअपरेटिङ। कोअपरेटिङ भनेको यो त, यो भनेको चाहिँ के त? समन्वय। समन्वय। कोअपरेटिङ भनेको के त? समन्वय हैन त। अनि त्यसपछि के गर्नुपर्छ त? रिपोर्टिङ हैन, रिपोर्टिङ, प्रतिवेदन, प्रतिवेदन दिने काम हुन्छ। त्यसपछि बी भनेको के त? बजेटिङ हैन, बजेटिङलाई के भनौँ? लगानी। हेर्नुहोस् त, मूलत यी विषयहरूलाई यहाँहरूले लिन सक्नुभयो भने शैक्षिक व्यवस्थापनमा चाहिँ यी सबै पर्दैनन्, सबैको एक किसिमको चाहिँ सार त खुद समेटिएर आउँछ हैन। यो प्रक्रिया के त? व्यवस्थापनको म्यानेजमेन्टको व्यवस्थापन हैन, व्यवस्थापनका यी प्रक्रियाहरू हुन्। व्यवस्थापन म्यानेजमेन्ट भनेको के हो त, कहाँबाट सुरु हुन्छ त भन्ने विषय हो सरहरू म्यामहरू है त। ल, सबभन्दा पहिला के चाहिँदो रहेछ त? प्लानिङ चाहिँदो रहेछ। यहीँ पनि हैन, यो योजना भन्ने कुरा त हामीले अनुसन्धानमा पनि कुरा गरिसकेका छौँ हैन। मूलत एउटा विषयमा राम्रो ज्ञान भइसकेपछि त्यो कुरा अन्यत्र पनि लागू हुँदो रहेछ भन्ने बुझ्नु पर्यो। सुरुमा प्लानिङ हैन, टिचरहरूले पनि सुरुमा योजना गर्नुपर्छ भन्ने अनुसन्धानमा आएको छ, त्यस्तै यहाँ पनि हैन प्लानिङ। सबभन्दा अगाडि के चाहियो त? प्लानिङ चाहियो, भनेको योजना बनाउनु पर्यो। कक्षा कोठाकै व्यवस्थापनमा पनि योजनाको कुरा विशेष भएर आउँछ। त्यसपछि के गर्नु पर्यो त? सङ्गठन गर्नु पर्यो। सङ्गठन भनेको के त? कक्षा कोठालाई के कसरी मिलाउने हैन, कुन कुन सामग्रीहरू कक्षा कोठामा राख्ने, अनि सामग्री मात्रै राखेर भएन, जनशक्तिको पनि परिचालन गर्नुपर्छ। के कसरी सहभागी भएर जनशक्ति के कसरी सहभागी भएर त्यो व्यवस्थापन कक्षा कोठाको व्यवस्थापन हुन सक्छ भन्ने एकातिर हो भने ठुलो अर्गनाइजेसनको हिसाबले के गर्नु पर्यो त भने योजना बनाइसकेपछि बिल्डिङ बनाउनतिर लाग्नु पर्यो हैन। बिल्डिङ बनाइसकेपछि त्यहाँ त्यसको विशेष व्यवस्थापन गर्नु जरुरी छ, के के चाहिन्छ हैन। त्यो बिल्डिङ बनाइसकेपछि त्यहाँ जनशक्ति के कस्तो चाहिन्छ, त्यो सुविधाको हिसाबले त्यसलाई चाहिँ कुन कुन खालको सुविधाहरू चाहिन्छ, त्यसको लिङ्क कहाँ कहाँसम्म सम्बन्धित हुन्छ, लिङ्क कहाँ कहाँसम्म कायम गर्नुपर्दछ, समग्र अर्गनाइजेसन हैन, कुन कुन पोस्टको त्यहाँ आवश्यकता छ, कुन कुन पोस्टका मानिसहरू त्यहाँ बस्नुपर्छ, कुन कुन त्यहाँ सवारीका साधनहरू के कस्तो व्यवस्था गर्नुपर्छ, प्रशासनिक हिसाबले त्यहाँ कहाँ कहाँ समन्वय गर्नुपर्छ, त्यो समग्र रूप के हो त? अर्गनाइजेसन हो है। त्यस कारणले यो अर्गनाइजेसन भनेको के त? सङ्गठन है। यसलाई के भन्न सकिन्छ? सङ्गठन है। ल ठिक छ। अनि त्यस्तै स्टाफिङ भनेको के त? सङ्गठन निर्माण भइसक्यो, एउटा कुनै एउटा विद्यालयको विषयलाई लिएर एक किसिमले कन्सेप्ट क्लियर गरौँ न हैन। यहाँहरूले कुनै एउटा विद्यालय खोल्न खोज्नुभयो, यो विषय चाहिँ पछिसम्म काम दिने सधैँ याद भइराख्ने भएको हुनाले मैले यो विषय कुरा गर्दैछु। कतिजना म्यानेजमेन्टको सरहरू म्यामहरू हुनुहुन्छ, उहाँहरूलाई त्यसै पनि थाहा छँदैछ, तैपनि यहाँ जान्ने हुनुहुन्छ होला धेरैजना, त्यस कारणले यसलाई नगरौँ त भन्नै भएन, सबैलाई समेट्ने हुनु पर्यो है। अनि सबभन्दा पहिला योजना बनाइन्छ के कसरी हैन, लगानीको कुरा जस्तै अन्तिममा के आएछ त? बजेटिङ भन्ने कुरा आएको छ नि, तर यो बजेटिङको योजना अनुमान पनि सुरुमै गरेको हुनुपर्छ, कति पैसा लाग्छ हैन, कतिजना मानिसहरू लाग्छन्, कति खर्च हुन्छ हैन, के कस्तो कुन ठाउँमा यो निर्माण गर्ने हो, के कसरी निर्माण गर्ने, मुख्य कुरा भनेको नै प्लानिङ हो। प्लानिङमा यी सम्पूर्ण कुराहरू सुरुमा आइसक्छन्, यी अरू कुराहरू एक्जिक्युट गर्ने हो, लागू गर्ने हो पछाडि। यी सम्पूर्ण कुराहरू कस्तो सङ्गठन हुने, जनशक्तिको व्यवस्थापन के कसरी गर्ने, निर्देशन के कसरी दिन सकिन्छ हैन, निर्देशन दिने तह निकाय त्यहाँ कुन हुन्छ हैन, कुन कुन तह म्यानेजर लिडर त्यहाँ कुन कुन हुने गर्छन्, ती सम्पूर्ण कुराहरू। त्यस्तै के कसरी कोअर्डिनेटिङ गर्न सकिन्छ हैन, अनि के कस्तो खालको काम हुनसक्छ, रिपोर्टिङ के कसरी हुनसक्छ, त्यसको मूल्याङ्कन। एक किसिमले भन्ने हो भने यो रिपोर्टिङ भन्ने कुरालाई यहाँहरूले कसरी लिन सक्नुहुन्छ शिक्षामा? मूल्याङ्कन। रिपोर्टिङ भनेको शिक्षामा सामान्यतया के हो त? के कसरी मूल्याङ्कन गर्ने हैन भन्ने कुरा। अनि मूल्याङ्कन गरिसकेपछि हैन यो बल्ल अब यति लगानी गर्नुपर्छ भन्ने खालको कुरा त्यस पछाडि आउँछ। त्यो लगानी गर्ने विषय चाहिँ के त फेरि योजनामै तोकिसकिएको हुन्छ। यी एक अर्कामा अन्योन्याश्रित छन्, इन्टर रिलेटेड विषयहरू नै हुन्। यसपछि यो यसपछि यो भन्दा भन्दै पनि कुनै एउटा विषय कुनै एउटा प्रक्रिया नआउँदै अर्को प्रक्रिया ओभरल्याप भइसक्छ, त्यस्ता खालका विषयहरू। यसपछि यो गरिन्छ अनि त्यो त अगाडि नै आइसक्छ होला भन्ने लाग्छ हामीले सोद्धा चाहिँ है। लुथर गुलिकले यो जुन एक्रोनिमको निर्माण गरे यो एक्रोनिम भनेको जुनसुकै म्यानेजमेन्टका किताबहरूमा पनि हैन डिग्री गर्ने, जस्तै अब स्नातक स्तरदेखि लिएर बिबिए हैन, बिबिएसदेखि लिएर अनि स्नातकोत्तर स्तरसम्म पनि, पिएचडी लेभलसम्म पनि जो जो व्यवस्थापनका हैन उच्च स्तरका विद्यार्थीहरू हुनुहुन्छ, स्कलरहरू हुनुहुन्छ, उहाँहरू सबैजनाले दोहोऱ्याइराख्ने कुरा यसो म्यानेजमेन्ट भनेको यो हो, पहिला यो हुन्छ त्यसपछि यो हुन्छ। अब यी हरेक शीर्षकमा हैन धेरै अनुसन्धान, धेरै व्याख्या भएका छन्। यो भनेको यस्तो, यो भनेको यस्तो भन्ने विषयमा धेरै विद्वानहरूले धेरै कुरा लेख्नु भएको छ। धेरै विद्वानहरूले धेरै कुरा, कसैको मतभेद पनि छ हैन, कसैको कुरा मिल्छ पनि, तर यो क्रम चाहिँ विशेष गरी म्यानेजमेन्ट रहेछ, व्यवस्थापन रहेछ भन्ने कुरामा सबैको एकमत छ। यसलाई कसले बनाएका रहेछन् त? लुथर गुलिक भन्ने व्यक्ति, अमेरिकन हुन्, अमेरिकामा उनले जीवन बिताए हैन। एउटा अचम्म छ नि, उनी लुथर गुलिक भनेका कस्ता मान्छे हुन् भने 101 वर्षको उनको आयु थियो, हेर्नुहोस् त हैन। रुजवेल्टको समयमा है 32औं राष्ट्रपति, अमेरिकाका 32औं राष्ट्रपति हैन, रुजवेल्टको समयमा यिनी जन्मिएका हुन्। यिनी रुजवेल्ट 1882मा जन्मियो, यिनी चाहिँ 1892मा हैन यिनीको जन्म भयो। अनि 1993मा यिनको मृत्यु भएको अमेरिकामा। हेर्नुहोस् त गजब, लुथर गुलिक भन्ने मान्छे त्यस्ता हुन्, प्रोफेसर पनि हुन्, वैज्ञानिक पनि हुन् हैन, व्यवस्थापनको क्षेत्रमा अनि प्रशासनको क्षेत्रमा यिनको ठुलो अनुभव छ है। उसका के अरे प्रेसिडेन्ट हैन रुजवेल्टका यिनी प्रशासनिक सल्लाहकार हुन् है। भनेपछि यिनको नाम विशेष। अब यो रुजवेल्टको विषयमा, लुथर गुलिकको विषयमा कमै आउला जाँचमा, तैपनि यो एक्रोनिमको विषयमा चाहिँ आउन सक्छ। यो एक्रोनिम कसले निर्माण गरे, यो एब्रिभिएसन कसले निर्माण गरे भन्ने रूपमा चाहिँ यहाँहरूलाई जाँचमा सोधिन सक्छ हैन। जो 101 वर्ष बाँचेर यो दुनियाँमा धेरै कुरा दिएर गयो, त्यो वैज्ञानिकको नाम हो लुथर गुलिक, उनले बनाएको विषय हो यो। त्यस कारणले यो अत्यन्त विश्वसनीय जस्तो लाग्छ र सबैले यसैलाई हो त व्यवस्थापन भनेकै यही हो भन्ने कुरा गरेका छन्। अब हामी केमा जोडिन्छौँ त सरहरू म्यामहरू? अब कक्षा कोठाको व्यवस्थापन भन्ने विषयमा हामी जोडिन्छौँ है त। कक्षा कोठाको व्यवस्थापन भन्नेमा ल अब यिनै विषयहरूलाई हामीले समेटेर ल्याउने हो है त। कक्षा कोठाको व्यवस्थापन है। मूलतः कक्षा कोठाको व्यवस्थापन प्रक्रिया केवल चार किसिमले मात्रै विभाजन गरिएको छ। ती अगाडिका जुन प्रक्रियाहरू थिए हैन, लुथर गुलिकले निर्माण गरेका म्यानेजमेन्टका चरणहरू के, त्यसैलाई प्रक्रिया भन्न सकिन्छ, त्यसैलाई चरण भन्न सकिन्छ हैन। ती चरणहरू, ती प्रक्रियाहरूलाई नै छोटकरीमा चार किसिमले कक्षा कोठा व्यवस्थापनमा लागू गरिएको छ, गर्न पनि सकिन्छ। र कक्षा कोठा व्यवस्थापनमा सुरुमा एक नम्बरमा के छ त? एक नम्बरमा योजना नै छ। हेर्नुहोस् त, योजना। कक्षा कोठा व्यवस्थापनको पहिलो चरण के हो भन्ने प्रश्न आयो भने यहाँहरूले के भन्नु पर्यो त? योजना भन्नु पर्यो। दुई नम्बर भन्ने हो भने के त? सङ्गठन। कति सजिलो छ हैन। लुथर गुलिकको विषय र यो विषय त मिल्यो हैन। लुथर गुलिकको विषय फोन पो आएको थियो बेलामा हैन, अफ गर्नु परेको थियो, ठिकै छ। लुथर गुलिकको जुन दोस्रो चरण हो नि सरहरू म्यामहरू, सुरुको प्लानिङ थियो, दोस्रोमा के थियो त? अर्गनाइजिङ थियो, अर्गनाइजेसन थियो। सर अलि हैन प्लानिङको नेट कम छ, ल ठिक छ है त। दुई नम्बरमा के रहेछ त भने सङ्गठन। तेस्रो नम्बरमा के त? नेतृत्व। 3 नेतृत्व भन्ने कुरा पनि हुन्छ। यसैलाई हामी के भन्न सक्छौँ हैन? निर्देशन, निर्देशन हैन त। त्यसै गरी है हेर्दै हुनुहुन्छ सरहरू म्यामहरू, सुन्दै हुनुहुन्छ नि। यहाँ कसले लेख्नु भएको थियो? हेलीमा खतिवडा म्याम को हुनुहुन्छ हैन? योजना, सङ्गठन, ए ल नेतृत्व, ए त्यो लेख्दै हुनुहुँदो रहेछ नि त, ल ठिक छ। अनि के त? नियन्त्रण। धन्यवाद छ म्याम, धन्यवाद छ ल है। त्यसपछि के त? नियन्त्रण। गजब, नियन्त्रण। यी चारवटा चरणहरू यी चारवटा चरणहरू नै कक्षा कोठा व्यवस्थापनका विशेष चरणहरू हुन्। यी शब्दहरू हेर्दै गर्दा पनि हामीले अनुमान लगाउन सक्छौँ। तैपनि यो सङ्गठन भन्ने कुरा, नेतृत्व निर्देशन भन्ने कुरा बढी चाहिँ यी शब्दहरू चाहिँ ठुला ठुला अर्गनाइजेसनहरूमा, ठुला ठुला संस्थाहरूको स्थापना गर्दा कति टाइम भएको छ, ठिक छ, ठुला ठुला संस्थाहरूको व्यवस्थापन गर्ने क्रममा सुरुमा योजना बनाउने, ठुलो संस्था खोल्ने, त्यसमा हैन स्टाफिङ गर्ने, त्यसमा चाहिँ निर्देशन दिने, नेतृत्व लिने, हैन त्यसमा बजेटिङ गर्ने, ती कुराहरू, यी कोअर्डिनेसन, समन्वय मिलाउने के कसरी हुनसक्छ, माथिल्लो तहदेखि तल्लो तहसम्म कसरी समन्वय कायम गर्ने, हैन यी कुराहरू चाहिँ ठुलो संस्थाको हिसाबले चाहिँ अलि बढी अर्थ खुल्ने खालको हुन्छ। तर यिनै विषयहरूलाई हामीले कक्षा कोठामा सीमित गर्दा चाहिँ हामीले कसरी बुझ्नु पर्यो त, सीमित तरिकाले नै बुझ्नुपर्छ है सर म्यामहरू। लगभग हेर्नुहोस् त, यो चाहिँ योजना भनेको चाहिँ लगभग लुथर गुलिकको विषय त प्लानिङ भयो, सङ्गठन लगभग यसैमा खुलिहाल्छ। नेतृत्व र निर्देशन हेर्नुहोस् त, एउटा डाइरेक्टिङ, अर्को कोअर्डिनेटिङ, कोअर्डिनेसन भनौँ न, डाइरेक्टिङ एन्ड कोअर्डिनेसन, यी दुईटा कुराहरू चाहिँ यसमा आउन सक्छ है, यसमा आउन सक्छ। अनि यो अन्तिमको भनेको के हो त, मूल्याङ्कन। नियन्त्रण भनेको के त, मूल्याङ्कन, के भयो, कसो भयो र अब कस्तो गर्न सकिन्छ भन्ने नियन्त्रण भन्ने कुरा चाहिँ रिपोर्टिङमा आउन सक्छ। त्यो बजेटिङको कुरा चाहिँ यही माथि पुग्छ है, योजनामै जान्छ। लुथर गुलिकको जुन बजेटिङ भन्ने विषय हो नि, त्यो योजनासित नै सम्बन्धित हुन्छ। सुरुमै बजेट कति लाग्छ, हैन, सङ्गठन कस्तो हुन्छ, यी भन्ने खालको कुरा चाहिँ सुरुमै आउने कुरा हो है। त्यस कारणले अलिकति अब व्याख्या गर्ने कोसिस गरौँ हामी। अब केमा जाउँ त, योजना भन्नेमा जाउँ होइन त। योजना भन्ने कुरामा के के हुन्छ त, के के पर्छ त्यो जान्छौँ है त हामी। ल, कक्षा कोठा हैन व्यवस्थापनमा योजना है। योजनाले के गर्छ त भने सबभन्दा सुरुमा त के हुनु पर्यो त, रणनीति बनाउनु पर्यो। रणनीति हैन अथवा कार्यनीति भनौँ न, कार्यनीति हैन। यो भनेको के त, रणनीति कार्यनीति सामान्यतया के कसरी अगाडि बढ्न सकिन्छ हैन, के कस्तो सामानहरू ल्याउनु पर्दछ, कक्षा कोठामा के कस्ता सामग्रीहरू उपयुक्त हुन सक्छन्, त्यो रणनीति हैन। कक्षा कोठामा हैन के कस्तो सामग्रीको उपयोग हुनुपर्दछ भन्ने यो समस्याको समाधान नै योजनामा हुन्छ। सामान्यतया के कस्तो सामग्रीको के अरे प्रयोग हुनु पर्दछ भन्ने खालको कुराहरू हैन। त्यस्तै गरी हैन सुविधाका दृष्टिकोणले, सुविधाका दृष्टिले है पठन पाठनलाई सहयोगका, यो ग अलि बिग्रियो कि, सहयोग है गका निम्ति कस्तो हैन योजना, योजनाभित्र योजना, कस्तो योजना हुनु पर्दछ, यहाँ प्रश्नवाचक चिन्ह राख्दा पनि भयो, हुनु पर्दछ, यो योजना नै हो। अब जुनसुकै सामग्री राखेर भएन, यहाँ त सामग्रीको कुरा मात्रै छैन हैन। यहाँ त यो सामान्यतया योजना बनाउँदै गर्दा शिक्षकको परिकल्पना गरिन्छ, त्यहाँभित्र विद्यार्थीहरूको परिकल्पना गरिन्छ, कतिजना विद्यार्थीहरू त्यहाँ समेटिने खालको कक्षा कोठा निर्माण गर्नुपर्दछ। अनि कक्षा कोठामा विद्यार्थीहरू चाहिँ अटाउँदै नअटाउने गरी अटेस मटेस हुने अवस्था हुनु हुँदैन। त्यति मात्रै होइन, 5-10 जना विद्यार्थीहरू अरू अटाउने ठाउँ हुनु पर्ला, एउटा कर्नर हैन, छलफलको लागि समाधान कर्नर, विद्यार्थीको विषय कर्नर पनि भनिन्छ, सब्जेक्ट कर्नर हैन, को पनि व्यवस्था गर्नुपर्ने हुनसक्छ। कुर्सी टेबलहरू के कति चाहिन्छन्, ती कुराहरूको सम्पूर्ण कुराहरू। त्यो कुर्सी टेबलको कुरा आउने बित्तिकै कहाँ गइन्छ हामी?
अर्गनाइजेसनमा गइन्छ नि त, अर्गनाइजेसनको कुरा आइहाल्छ त्यहाँनिर। तर योजनामै कतिवटा कुर्सी टेबलहरू चाहिन्छन्, कतिवटा विद्यार्थीहरू राख्नुपर्ने हुनु, कतिवटा विद्यार्थीहरू अटाउने खालको कक्षा कोठा बनाउने, अनि त्यति मात्रै हो र घाम पानीको दृष्टिकोणबाट घाम नछिर्ने हुनु पर्यो वा घामको किरण छिरेर फरक परेन त्यसरी, तर चाहिँ हावा अथवा हुरीको हिसाबले कतिको सुरक्षित छ, ती सम्पूर्ण कुराहरूको अवधारणा स्पष्ट पार्ने काम केमा हुन्छ त सरहरू म्यामहरू? त्यो भनेको योजनामा हुन्छ। सम्पूर्ण कुराहरू प्लानिङ भनेको यति ठुलो कुरा हो नि, प्लानिङ गर्ने बित्तिकै आधा काम सकिसक्छ कुनै पनि अर्गनाइजेसनको हिसाबले, कुनै पनि सङ्गठनको हिसाबले। त्यो विषय चाहिँ प्लानिङमा आउने गर्दछ। त्यस कारणले चाहिँ प्लानिङको विषय भनेको सबैभन्दा विशेष विषय हो। त्यही कुरा हैन ठुला ठुला अर्गनाइजेसनहरूमा प्रयोग गरिन्छ, त्यही कुरा कक्षा कोठामा सामान्य रूपमा लागू हुने खालको कुराहरू हुन् है। अब क्रियाकलापको निर्धारण हेर्नुहोस् त, क्रियाकलापको निर्धारण हैन, के कस्ता के कस्ता आधुनिक शिक्षण सामग्रीहरूको हामी त्यो कक्षा कोठाभित्र प्रवेश गर्छौँ, कतिजना विद्यार्थी हुन्छन्, त्यो भन्ने विषय चाहिँ पूर्वानुमान गरेर योजना बनाइएको हुनुपर्दछ। त्यो कक्षा कोठा कस्तो खालको आधुनिक हुन सक्छ त है, विद्यार्थीहरूको निम्ति सहज रूपमा बस्ने खालको, सहज रूपमा पठन पाठनमा सहभागी हुने खालको, त्यति मात्रै होइन, सहजकर्ताले अर्थात् शिक्षकले के कसरी विद्यार्थीहरूसित राम्रो समन्वय कायम गर्ने खालको हुनसक्छ त, त्यो विषयलाई पनि प्लानिङमा अथवा योजनामा छलफल गरिन्छ र निर्माण गरिन्छ। त्यस अनुसार नै अर्गनाइजेसनको कुरा आउँछ, त्यस अनुसार नै निर्देशन र नियन्त्रणको कुराहरू आउँछ, मूल्याङ्कनको कुराहरू आउँछ। सरहरू म्यामहरू, दीपक सर आइसक्नु भएको छ, त्यस कारणले यो आजको कक्षा यहाँनिर रोक्यौँ। भोलि यही समयमा हामी सुरु गर्छौँ। शुभरात्रि, फेरि भोलि भेटौँला सरहरू म्याम है। यो चाहिँ हाम्रो निरन्तर जारी रहनेछ। म सधैँ यहाँहरूको अगाडि यहाँहरूको सेवामा म उपस्थित भइरहनेछु सहजीकरणको निम्ति। धन्यवाद, पुनः नमस्कार। ल धन्यवाद, thank you so much sir भन्नुभएको छ, धेरै धेरै धन्यवाद। मेरो पनि धेरै धेरै धन्यवाद सरहरू म्यामहरूलाई। हाम्रो फेरि भोलि साँझ यसै गरी हैन मिठो मुस्कानका साथ भेट भइहाल्छ है।
अर्को लाइभ स्टार्ट हुन्छ है क्वेसन सेसनको, त्यसमा जोइन गर्नु होला। अनि त्यसपछि यो क्लास यहीँ।